चाम्लिङ बङ्गुर फार्ममा गएर एउटा भिडियो बनाउन लागिरहेछु। त्यो पर देखिएको चाहिँ चन्द्र दाइको चाम्लिङ बङ्गुर फार्म हो। गेट रहेछ। ल हेर्नुहोस्, उन्नत जातको बङ्गुरको पाठाहरू। अब सबै बिउजो है, सबै उठ्यो। यस्तो गएर चाहिँ पहिला यो लाइनको देखाउँछु। हाम्रो चन्द्र चाम्लिङ दाजुको बङ्गुर फार्म हो यो। यिनीहरू माउ रहेछ। यहाँ चारो खानु निस्केको बच्चाहरू बस्ने ठाउँलाई यो दुध चुसिरहेछ बच्चाले। ठुलो रहेछ हौ यो, यम्बा रहेछ यम्बा। चारो सबै खाएछ। आइज। यो सायद बच्चा खेल्ने ठाउँ हो। यहाँ पनि सुतिरहेको रहेछ। भदौको दिनमा यस्तो छ धानबारी। यहाँ रहेछ। अब अर्को लाइन है यो। सबै सुतिरहेछ चारवटा मसुर मसुर चारो अघाइन्जेल खाएर। आइज, उठ उठ उठ। यता चाहिँ आइरनको बेरा भएको रहेछ, आइरन फलाम, र अर्कोपट्टि चाहिँ सिमेन्ट। बङ्गुर धनीहरू चाहिँ कतै बाहिर जानुभएको रहेछ। यही समयमा चाहिँ भेटिएन दाजु र भाउजूलाई। यो चाहिँ वीर। यो पनि माउ होला। उठ। यो चाहिँ उठ उठ। ओए। यहाँ चारवटा, छवटा, सातवटा, आठवटा। बदल रहेछ है। टोकिदिन्छ होला क्यामेरा। यो त हिँड्नै नसक्ने पो रहेछ त। आम्मामा। आइज। ए, यता फेरि अर्कोले ट्रायल गर्दो रहेछ है। पुरै तान्दो रहेछ। आइज आइज। तपाईँहरूलाई पनि उन्नत जातको बङ्गुर पाल्न मन परे चाहिँ सम्पर्क गर्नुहोला है। हाम्रो चन्द्र चाम्लिङ दाजु, कमल गाउँपालिका वार्ड नम्बर 7, उहाँलाई सिधा सम्पर्क गर्नु होला। उहाँको बङ्गुर फार्म। यो चाहिँ मिल, धान, चामल, मकै, पिठो, कोदो सबै पिस्नुहुन्छ यहाँ र दाना बनाउनुहुन्छ आफैले दाजु भाउजूले। यो चाहिँ हाम्रो चन्द्र दाजुको घर। यतै हुनुहुन्छ होला भाउजू। भाउजू खोइ कान्छी काइली भाउजू।
खै भित्र हुनुहुन्छ होला त किचनमा।
यहाँ चाहिँ म चाहिँ फारम खिचेर आइसकेको छु, अब भाउजूहरूलाई पनि खिच्नु पर्यो। हाम्रो कान्छी भाउजू यहाँ आराम गरिराख्नु भएको छ।
कान्छी भाउजू त तेर्सेको छ हौ, सुतिरहेको एकछिनमा।
दाजु भाउजू आराम गरिराख्नु भएको रहेछ। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला सबैजनाले। Bye bye.